नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जो ट्रेडमा। आज फेब्रुअरी 24 र आज फेब्रुअरी 24 मा चाहिँ हामीले मार्केटमा एकदम राम्रो ग्रोथ चाहिँ देखेको छौँ है। आज मार्केट 21 पोइन्टले बढेको छ विथ 4.2 अर्बको है। एकदमै लो भोल्युमले चाहिँ आज मार्केटहरू बढेको छ, 2638मा क्लोज दिएको छ है। र आज हामीले इन्टरडे कुराहरू गर्छौँ भने चाहिँ हिजो जुन गएको दुईवटा दिन है, लास्ट विक र सन्डेको जुन एउटा प्यानिक सेलहरू थियो त्यसलाई रोकेको मार्केट चाहिँ हिजो थियो है। हिजो फल रोकिएको सिम्टम्सहरू देखायो भने चाहिँ आज त्यो रोकिएपछि जहिले पनि नेक्स्ट ट्रेन्ड चाहिँ स्टार्ट हुन्छ, त्यसैको सिग्नल गर्दै चाहिँ आज ग्रिन क्यान्डल चाहिँ बनेको छ है विथ लो भोल्युम। आज क्यान्डलले अब हामी एक्कासी एकदम माथि जान्छ भनेर डिसाइडहरू पनि गर्न सक्दैनौँ, कुनै पनि डिसिसनहरू लिन नसक्ने क्यान्डलहरू चाहिँ हो आज है। होला कि राम्रो बढेको छ, पोटेन्सियलहरू देखिरहेको छ, बट ठुलो डिसिसनहरू चाहिँ लिन सक्दैन, बट राम्रो क्यान्डलहरूलाई चाहिँ खुसी चाहिँ हुने। इन्टरडेदेखि नै आज हाम्रो इनिसियल फेजहरूदेखि नै एकदम राम्रो ग्रोथ है। इनिसियल फेजहरूदेखि नै बढ्न सुरु गर्यो मार्केट। यो लेभलहरूमा गएर केही रोकिएको जस्तो थियो है, तलमाथि तलमाथि फेरि सानो बिबिसीको फ्लक्चुएसन पनि धेरै देखिरहेको थियो। इन्डेक्समा अरू स्टकहरू प्ले नभएको हुनाले मार्केटमा भोल्युम एकदमै एकदमै कम है, म्याचिङहरू भइ नै रहेको थिएन, बायर सेलर्सहरू एक्टिभेट चाहिँ थियो बट एग्रिमेन्ट चाहिँ भइरहेको थिएन है एउटा प्राइसहरूमा किन्न या बेच्नको लागि। त्यही भएर यो लेभलहरूमा चाहिँ एकदमै लो भोल्युम अनि लास्टको फेजहरूमा लास्टको 2 बजे पछि मार्केटहरूमा चाहिँ एउटा हामीले एउटा सिग्निफिकेन्ट राइजहरू चाहिँ देख्यौँ है। जेनजी स्टकहरूमा राम्रो राइजहरू आयो है। हिजो हामीले जुन कुराहरू गरेको थियौँ है, स्टकहरू किन्न त किन्ने है, लोवर साइडहरूलाई अपर्च्युनिटी तरिकाले चाहिँ हेर्ने, तर कस्तो स्टकहरूमा अपर्च्युनिटी हेर्ने, कस्तो स्टकमा पार्टिसिपेट गर्ने भनेर हामीले हिजोको भिडियोमा कुरा गरेको थियौँ। त्यस्तो त्यस्तो स्टकहरूमा पनि केही डिमान्डहरू जेनेरेट हुने है, त्यस्तो चाहिँ देखियो। र लेट फेजहरूको लास्टको आवर चाहिँ एउटा राम्रो पुसहरू चाहिँ देखियो मार्केटमा है। लगभग 4-5 को गेनमा बसेको मार्केटहरू 21 चाहिँ 20-21 पोइन्टको गेनहरूमा चाहिँ पुग्यो। केही ढिलो नगरेर हामी चाहिँ सेक्टर एकचोटि हेरौँ है सर। सेक्टरमा डेभलपमेन्ट ब्याङ्क सेक्टर राम्रो पुस भएको छ, होटल एन्ड टुरिज्म बन्दीपुर है, बन्दीपुर राम्रो पुस भयो भने होटल एन्ड टुरिज्म अब राम्रो देखिहाल्छ। हाइड्रो पावरहरू चाहिँ लगभग आज सबै नै राम्रो नै पुस भएको छ। इभन लो क्याप जेनजी हाइड्रो पावरहरूदेखि लिएर अरू ठुलो हाइड्रो पावरहरू नै राम्रो नै पुस भएको छ। किन भन्नुहुन्छ भनेपछि त्यसको डिस्कस हामीले हिजो कुराहरूमा गरेको थियौँ है। म्यानुफ्याक्चरिङ अब एसएएल एसओपिएनएलहरूको ग्रोथले गर्दा अब म्यानुफ्याक्चरिङ पनि राम्रो देखिएको छ। आइपिओ डोमिनेन्ट स्टकहरू बाहेक अरूमा चाहिँ एउटा मिनिमल चेन्जेसहरू चाहिँ छ है। चेन्जेस भयो भने पोजिटिभ साइडतिर चेन्जेस छ, सो खुसी हुनु चाहिँ पर्छ। आज नेप्सेको कुराहरू गरौँ है, केही ढिलो नगरेर। आज एउटा क्यान्डल वाइज मात्रै हेर्छौँ भनेपछि प्योर बुलिस क्यान्डलहरू चाहिँ बनेको छ है। कम्प्लिटली बुलिस क्यान्डलहरू लास्टको क्यान्डलहरूलाई कम्प्लिटली ओभरल्याप पनि गरेको छ, बट भोल्युममा ड्राइनेस चाहिँ देखेको छ है। भोल्युम एकदमै कम, सो यो तरिकाको भोल्युमहरूले बढेको मार्केटहरू खासै सस्टेन हुने, अलिकति माथिको लेभलहरूसम्म पुग्ने त्यस्तो चाहिँ जेनरली गर्दैन र भोल्युम कम आउनेको रिजन पनि छ आउने दिनहरूमा है। सो रिजन भएको हुनाले चाहिँ हामीले भोल्युमहरूलाई अहिलेको टाइममा त्यस्तो इग्नोर गर्न चाहिँ सक्यौँ है, मार्केट मुभहरूलाई मात्रै हेर्न चाहिँ सक्यो। अब हाम्रो मार्केट ट्रेड हुने भनेको कहिले हो? चुनावभन्दा अगाडि भनेको भोलि, पर्सि र सन्डे है, 3 दिन मात्रै छ। सो अहिलेसम्म पर्खेको मान्छेहरूले चाहिँ के गर्छ, नयाँ पार्टिसिपेट गर्नको लागि मार्केटहरूमा नयाँ पैसाहरू लगाउनको लागि चाहिँ के गर्छ, अब 3 दिन मात्रै त बाँकी छ है। 3 दिन अब एकचोटि चुनाव नै हेरौँ, चुनावहरूको डिसिसनहरू आउन नै दिउँ, चुनावहरूमा फेरि केही न केही तरिकाको के हुनसक्छ है। जस नर्मल चुनाव छैन नि त योचोटि है, नर्मल चुनाव छैन, केही बाढ पहिरो टाइपको केही हुनसक्छ। सो त्यसको रिस्कहरूलाई सबै फिल्टर हुन दिएर चुनावपछि एउटा नयाँ माहौलमा इन्ट्री गरौँला भन्ने तरिकाले पनि बसिरहेको हुनसक्छ है। त्यसले गर्दा नयाँ बाइङ चाहिँ आइरहेको छैन है। सो पर्खिने मान्छेहरू एकदम धेरै पर्खिरहेको चाहिँ छ र बेच्ने मान्छेहरू चाहिँ अब के भयो, धेरै घटिसक्यो है। गएको दिनमा एकदम यति नै भोल्युम डाइल्युट भइसकेको थियो र आउने दिनहरूमा राम्रो सरकार होइन, राम्रो माहौलहरू एक्सपेक्ट गरिरहेको पनि छ। सो त्यसले गर्दा अब लसमा बेच्दैन मान्छेले है, जेनरली लसमा बेचिरहेको हुँदैन। एक त हायर लेभलहरूमा नै के थियो, एकदम भोल्युम डाइल्युट यतैतिर हुन सुरु गरिसकेको थियो भनेपछि अहिले त्यतातिर पनि बेच्न मानिरहेको थिएन भने चाहिँ अब फेरि लोवर प्राइसहरूमा जेनरली मान्छेले स्टप लस गर्दैन र आउने दिनहरूमा चुनाव अब नजिकै छ, अब हुने लस त भइसक्यो, अब कति नै होला भन्ने तरिकाले पनि यो यतातिर सेल साइड त्यस्तो धेरै एक्टिभ पनि हुँदैन, हुँदैन हुने चाहिँ होइन, बट त्यति धेरै सेल साइड एक्टिभ चाहिँ हुँदैन यो लोवर साइडहरूतिर। सो आउने दिनहरूमा भोल्युमको एउटा लो भोल्युम चाहिँ आइरहेको र यो लो भोल्युम है, अनि आउने दिनमा एउटा ठुलो इभेन्टहरू आउन लागिरहेको छ र मार्केटमा यति थोरै भोल्युमहरू जेनेरेट भइरहेको छ भने त्यसले मार्केटले के हेल्प गर्न सक्छ भनेपछि एउटा थोरै पैसाले है, थोरै बाइङ डिमान्डहरूले पनि मार्केटमा एउटा ठुलो फ्लक्चुएसनहरू ल्याउने है, थोरै भोल्युमले पनि मार्केटलाई धेरै बढाइदिने त्यो तरिकाको कन्डिसनहरू है, सिचुएसनहरू चाहिँ आउँछ मार्केटमा र आज भएको पनि त्यही नै हो है। एकदम लो भोल्युम पर मार्केटको राइज चाहिँ एकदम राम्रो चाहिँ छ। आजसम्मको एन्ट्रीले सन्डे चुनावभन्दा अगाडि पनि एक्जिट चाहिँ पाउँथ्यो है।
भोलिसम्मको एन्ट्रीले पनि चुनावभन्दा अगाडि एक्जिट चाहिँ पाउँछ। सो त्यो रिजनले गर्दा नि आज थोरै भए नि ट्रेडरहरू पार्टिसिपेट गरेको हुन चाहिँ सक्छ। हिजो क्यान्डलहरू हेरेर र आज इनिसियल फेजहरूदेखि नै मार्केटमा केही तरिकाको राम्रो फलहरू चाहिँ हुँदैन भन्ने तरिकाको सिम्टम्सहरू चाहिँ आज फर्स्ट आवरले चाहिँ इन्डिकेट गरिसकेको थियो। सो त्यसलाई चेक गरेर फर्स्ट आवरमा नै घटेन मार्केट, सेकेन्ड आवरमा पनि घटेन, थर्ड आवरमा पनि घटेन भनेपछि चाहिँ अब चाहिँ मार्केट घट्दैन कि भन्ने तरिकाले एज्युम गरेर लास्ट आवरमा चाहिँ बाइङ आएको चाहिँ हो है। सिम्पली भन्नुपर्दा लास्ट आवरमा त्यही रिजनले गर्दा बाइङ आयो र आजको लास्ट आवरको बाइङ चाहिँ एक्टिभ ट्रेडरहरूको चाहिँ हो है। सिम्पली भन्नुपर्दा है, कमन सेन्स ट्रेडरहरूको चाहिँ हो। र आज एन्ट्री के गर्छ उनीहरूले सन्डेसम्म एक्जिट पाउँछ। आज लिउँ, सन्डेभन्दा अगाडि मार्केटमा एकदम भोल्युम डाइल्युट भइसकेको छ। सो आउँदैन एक दुई दिन बढ्यो भने सन्डे एक्जिट गर्नु पाइहाल्छ। इनकेस के गरेर बढेन, घट्न लाग्यो भने सन्डेतिर स्टप लस गरौँला, चुनावभन्दा अगाडि हामी एक्जिट पाउँछ भन्ने तरिका आज एन्ट्री गऱ्यो, भोलि त्यही रिजनले गर्दा नेक्स्ट एन्ट्री हुन पनि सक्छ। भोलिको एक्जिटले पनि सन्डे, भोलिको एन्ट्रीले पनि सन्डे एक्जिट आउँछ। सो भोलिको पनि फर्स्ट इनिसियल फेजहरूमा राम्रो माहौलहरू क्रिएट गऱ्यो भने ट्रेडरहरू केही ट्रेडहरू चाहिँ लिन्छ है। सो त्यही भएर भोलि पनि आज क्यान्डलको बेसिसमा पनि र आजको यो लास्ट आवरको मुभमेन्टहरू हेरेर जुन तरिकाले स्टकहरूको पोजिसनिङ हेरेर पनि है, धेरै स्टकहरू जुन हिजो नै मैले इक्जाम्पलहरू दिएको थिएँ, कुन कुन स्टकहरूमा पैसा लगाउने, कुन कुन स्टकमा बाई हेर्ने, कुन कुन स्टकहरूमा चाहिँ एउटा सेफ एन्ट्री हुनसक्छ, आउने एउटा आइदर स्विङ अरू एउटा पोटेन्सियल रिभर्सलको लागि चाहिँ कुन स्टकहरूमा चाहिँ खेल्न सकिन्छ भने त्यस्तो स्टकहरू एकदम सेफ पोजिसनमा छ चाहिँ छ अहिले। सो त्यो स्टकहरूमा पोजिसनहरू चाहिँ लिन सकिन्छ भोलि पनि है। आज चाहिँ सकिन्थ्यो, भोलि पनि सकिन्छ है। चुनावभन्दा अगाडि राम्रो माहौलहरू क्रिएट भयो भने त पोजिसन होल्डै गर्ने, के गरेर अलिकति नराम्रो देखिन्छ भने पनि एक्जिट गर्ने सकिन्छ। एक्जिट गर्न भनेको एक्जिट गर्नुपर्छ भन्ने चाहिँ छैन। फेरि इन्डिकेटर वाइज सर एकचोटि हेरौँ है, खासै चेन्जेसहरू चाहिँ नआउनु पर्ने। अब यतै यस्तो माइनर स्विङहरू दियो भनेपछि एकदम भोल्युम डाइल्युट भइसक्यो कि आज 4.2 अर्बको भोल्युम भनेको एकदमै लो भोल्युम है। यो गएको दिनहरूमा हामीले 16, 15, 16 अर्बको भोल्युमहरू देखिरहेको मार्केटहरूमा एक्कासी अलमोस्ट कति पर्सेन्ट 16 अर्बको भोल्युमले अहिले 4 अर्बको भोल्युमहरू आइरहेको छ भनेपछि अलमोस्ट 60%, 60 70%को भोल्युम डाइल्युसन चाहिँ हो। कहाँ 60 to 70, 70 to 75% volume dilution भयो होइन। 6 16बाट 4 भनेपछि 70-75%को भोल्युम डाइल्युसन छ भने चाहिँ एकदम लो भोल्युम डाइल्युसन भएको चाहिँ हो। अब आउने दिनहरूमा यतै खेल्न पनि सक्यो है। मैले चाहिँ के चाहिरहेको छ भने चाहिँ यो चुनावभन्दा अगाडि चाहिँ मार्केट यतै ठुलो राइजहरू पनि नदियोस्, राइज दियो एकदम राम्रो है, ठुलो राइज पनि नदियोस्, बट यतैतिर साइडवेजहरू खेल्छ भने म चाहिँ एकदम खुसी हुन्छु भन्ने तरिकाले चुनावभन्दा अगाडि भोलि पर्सि चुनावको एक दिन अगाडि फेरि मार्केटमा प्यानिक सेलहरू क्रिएट हुन चाहिँ भएन, मार्केटमा त्यस्तो फलहरू आउनु चाहिँ भएन, यतैतिर बसिदिन्छ राम्रो है, यतैतिर बसिदियोस् र यतैतिरबाट भोलि पर्सितिर सन्डेसम्म ग्रोथहरू हुन्छ भने त झन् एकदम राम्रो है, सोना पे सुहागा भनेको जस्तो। इन्डिकेटरहरू सर हेरौँ है, डेली वाइज मात्रै हेर्छौँ है हामीले, र विकको एन्डमा चाहिँ हामीले अलिकति लार्जर टाइम फ्रेमहरूको एनालिसिस चाहिँ गरौँला भन्ने प्लान चाहिँ छ अब है। बोलिन्जर ब्यान्डको ठ्याक्कै लोवर साइडतिर आएर ठ्याक्कै बोलिन्जर ब्यान्डैसँग हिँडिरहेको चाहिँ छैन है, त्यो चाहिँ गुड कुरा चाहिँ हो। यसरी तल फर्केको क्यान्डलहरू चाहिँ अलिकति सार्प फलहरू भएर बोलिन्जर ब्यान्डलाई नै टच गर्दै गर्दै ठुल्ठुलो चाहन्छ है। नर्मली 80 टच गरेको आज नै केही फर्किन चाहिँ खोजेको छ। बोलिन्जर ब्यान्डको एउटा लोवर साइडहरूलाई छोडेको छ भने चाहिँ हामीले कममा पनि यही माथिसम्मको बोलिन्जर ब्यान्डको 2690सम्मको टार्गेटहरू चाहिँ सेट गर्न सक्छौँ है, 80देखि 90को। गुड है, यो लाइनलाई छोड्ने भनेको ठिक कुरा चाहिँ हो। आरएसआईहरूमा खासै चेन्जेसहरू चाहिँ छैन। म्याकडीहरूले पनि खासै ब्लर मात्रै भएको होला है, ठुलो चेन्जेसहरू दिन सकिरहेको छैन होला, ब्लर मात्रै भइरहेको चाहिँ छ। आवरलीमा चाहिँ के चेन्जेसहरू दिइसक्यो होला म्याकडीले, यो कुरा आवरलीमा चाहिँ चेन्जहरू दिइसकेको छ है। आज हिजो आज नै आवरलीमा चाहिँ बाई सिग्नलहरू दिएको रहेछ, गुड कुरा है। हरेक बाई साइडहरूलाई चाहिँ यतातिर राम्रो नै राम्रो तरिकाले नै हेर्नुपर्छ है। पिभोट पोइन्टहरूको त खासै छैन होला खासै रेन्जेसहरू, आवरलीमा हेरेर काम भएन पिभोटको। अब के हेरौँ डेलीहरूमा नै हेरौँ है के छ। पिभोट पोइन्ट 80 ट्याक्कै रेस्टोर गरेको रहेछ है, अस्ति स्लाइटली ब्रेकडाउन गरेको थियो, स्लाइटली ब्रेकडाउनको मिनिङ धेरै तल आउन सक्छ भन्ने तरिकाले चाहिँ गरेको थियौँ, बट सेकेन्ड ह्यान्ड रिकभरीहरू दियो भने चाहिँ गुड कुरा है। पीको भने 2700सम्मको टार्गेटहरू चाहिँ पिभोट पोइन्टहरूबाट नै हेर्न चाहिँ सक्यो, बट सबै कुराहरू केले डिपेन्ड गर्छ यो चुनावभन्दा अगाडिको भोलिटिलिटी। अब फेरि भोलि नै केही खतरा इभेन्टहरू भइदियो है, फेरि कोही के जलाइदियो, के जल्यो, कि कर्फ्यूहरू है, भोलि फेरि प्यानिक भइदिन्छ। अहिले त अति नै भोलाटाइल चाहिँ हुन्छ है। अनि न्युज ड्रिभन मार्केट है, कोहीको फ्रेज ड्रिभन मार्केट है, कोही ठुलो मान्छेले यस्तो भनिदियो उस्तो भनिदियो भनेर त्यसरी चाहिँ ड्राइभ चाहिँ हुन्छ आउने दिनमा। सो चार्टलाई मात्रै हेरेर नै हुँदैन, एकदम एक्सटर्नल फ्याक्टरहरूले प्ले चाहिँ गर्छ, एकदम भोलाटाइल चाहिँ हुन्छ है। बट अलिकति लामो टाइम फ्रेमहरूको लागि सोचेर आफ्नो भ्यालु स्टकहरू चाहिँ होल्ड गर्ने है। सिम्पली भन्नुपर्दा मैले आफै नै त्यही कुरा गरिरहेको छु है। यतातिर पोजिसनहरू चाहिँ लिएको स्टकहरू हो, अनि लोवर साइडहरूतिर हिजो नि स्टकहरूको केही न केही कुराहरू चाहिँ गऱ्यो, त्यो स्टकहरू होल्ड नै गर्ने हुन्छ है। यतातिर आएर अब धेरै तल आयो, यो लेभलहरूमा बेच्ने चाहिँ कुरा हुँदैन। देश जल्दाखेरि नै यो लेभलहरूमा आएको मार्केट 2500को लेभलहरूमा, अहिले अलरेडी हामी 2600को लेभलमा छौँ। वर्स्टमा वर्स्ट नै को कन्डिसनमा त 100 पोइन्ट तल त आएको थियो मार्केट भनेपछि अहिले त ठिकै छ सिनेरीहरू भन्ने कुराहरू पनि गरेको थियो हामीले। सेम त्यही है, एउटा कुराहरू हरेक दिन एउटै कुराहरू रिपिट भइरहेको छ, किनभने चाहिँ हामीले अलिकति लार्जर फ्रेमहरूको कुराहरू गरेको भएर नै होला। हामी त्यो गरौँ है। कमेन्ट सेक्सनतिर चाहिँ जाउँ। भिडियो कोहीले लाइक गर्नुभएको छैन प्लिज लाइक, सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब है। डिस्कर्ड जोइन गर्न सक्नुहुन्छ है, फ्रीली फ्री एक्सेस चाहिँ पाउनुहुन्छ हाम्रो डिस्कर्ड सर्भरको लागि। र हजुरलाई के गाह्रो अप्ठ्यारो परेको छ, के हेल्पहरू चाहिन्छ, मार्केटले अप्ठ्यारो बनाइरहेको छ भनेपछि यो नम्बरमा हजुरले टेक्स्ट गर्न चाहिँ सक्नुहुन्छ है। हाम्रो टिमहरूले हजुरलाई सक्दो हेल्प चाहिँ गर्छ, कस्टहरू चाहिँ लाग्दैन है, फ्रीली नै हुन्छ। युआरजिएम ब्रदर, मार्केट घटेर आत्तिएको बेला तपाईँको भिडियो हेरेर आनन्द, thank you. तर मैले जे हो त्यही नै भन्ने हो, आफूले जे गरिरहेको छु म त्यही नै भन्छु यहाँ भिडियोमा आएर। सिम्पली आफूले गरेको कुराहरू हजुरलाई सुनाइरहेको मात्रै हो। बन्दीपुर मोबाइल हेर्नु न ब्रो, पोजिसन होल्ड गर्नु है। बन्दीपुरहरूको त आज राम्रो राइजहरू आएको छ है। कहाँ रिजेक्ट हुन सक्छ? यो लास्टको यो ब्रेकडाउनको लेभलहरू छ भने 1050सम्म एक्सपेक्ट गर्नु है, 1030 देखि 1050को लेभलहरू त्यतातिर गएर फेरि पनि रेड क्यान्डलहरू बन्छ, क्रस पनि रेड क्यान्डलहरू पनि हेर्ने, भोलिको रेड क्यान्डलहरू बन्छ, त्यसले त्यो रेड क्यान्डलमा आजभन्दा ठुलो भोल्युमहरू आउँछ भने त्यतातिर नै एक्जिट हुनसक्छ। अनि यो टाइपको स्टकहरूमा चाहिँ आफ्नो कस्टहरू नजिकहरू आइरहेको छ भने कस्टहरूमा चाहिँ निस्किने। मोबाइल चाहिँ ठिक छ यहाँ। एसएसएल बाइङ जोन, एसएसएल हेर्न सकिन्छ, त्यो 80देखि 85को लेभल नै, 80को लेभल 85 भन्दा पनि 80को लेभलहरूमा हेर्न सकिन्छ भन्ने कुराहरू चाहिँ गरेको थिएँ। यता सकिन्छ है। अब त्यो अब किन्छु पैसा पनि राख्छु भनेको छ, अब एक दुई दिन हेरेर बाई गर्दा पनि भयो। ट्रेड वाइज हेर्नुहुन्छ भने आजको लोलाई नै स्टप लसहरू चाहिँ सेट गर्ने, बट पछिसम्म राख्छु भन्ने तरिकाले यो 80-85को लेभलहरू सेफ प्राइस चाहिँ हो है। हुर्जा 260को बाई थियो, फेरि एड गर्नु मिल्छ। हिजो हामीले हुर्जाको पनि कुरा गरेको थियौँ है, हुर्जा नि एउटा पोटेन्सियल स्टक हो, यो फलहरूमा ग्र्याब गर्नको लागि, यो फलहरूमा किन्नको लागि भनेर कुराहरू चाहिँ गरेको थिएँ। त्यसरी देखाएको भनेपछि किन्न सकिन्छ भनेको नै हो। सानवी 7% लस सुरु गरौँ, एक्जिट गरौँ कि होल्ड? अझै आजको मुभ हेरेर नै सानवीमा 7% लस, आज चाहिँ राम्रै मुभहरू आएको छ नि। यो यहाँसम्म टार्गेटहरू चाहिँ यतिसम्म यो अहिलेको स्विङहरूमा यो प्राइसहरूसँग अचिभ गर्नु चाहिँ सक्छ है। 870 अलमोस्ट तपाईँलाई प्रफिट नै हुन्छ। 870को प्राइसहरूमा जानु गयो भने चाहिँ यो 870 75को प्राइसहरूमा जान्छ भने चाहिँ रियाक्सनहरू चेक गर्न सुरु गर्ने है। अलिकति पनि सानो टाइम फ्रेमहरूमा सेलिङ देख्नुहुन्छ भने त्यतातिर चाहिँ एक्जिट नै हेर्ने। चुनावभन्दा अगाडि नै त्यो लेभलसम्म पुग्यो भने, चुनावभन्दा पछि हेऱ्यो भने चाहिँ चुनावको माहौलहरू चाहिँ हेरौँ न। जिएफसिएल एभरेज गर्न सकिन्छ फर्स्ट। सुमन रिजाल thank you है। सम्पदा के लागि एनआरएम एभरेज गर्ने, एनआरएम घटेको नै छैन, नबढेको स्टक घटेको नै छैन, सो एभरेज गरिहाल्नु चाहिँ पर्दैन है। फन्डहरू होल्ड होला जस्तो देखिन्छ, जे छ त्यसलाई छोडिदिन्छ सक्यो, अरू फन्डहरू चाहिँ नलगाउनु है, अरू स्टकहरूतिरै बढी पोटेन्सियलहरू चाहिँ देखिन्छ। रोशन श्रेष्ठ बिएचएल बाई गर्दा हुन्छ, बिएचएलभन्दा बेटर अरू स्टक छ कि जस्तो लाग्छ मलाई। बाई गर्नु चाहिँ नसकिन्छ होइन, सक्यो, बेटर स्टकहरू छ है। यो प्राइस ठिकै प्राइस चाहिँ हो। एनजिपिएल 400 रेन्जमा किन्छु भनेर बसिरहेको छु, आउला त 400 आउन सक्यो है, आउन सक्यो 400, तर मेरो चाहिँ कस्ट माथिकै छ एनजिपिएलको। आज 25मा गयो, मैले यस्तो 29मा लिएको हो, 29 30मा लिएको, अनि यो 417मा लिएको है। सबैमा ठ्याक्क धेरै छैन, अलिअलि 4-5 हजार, 4-5 हजार कि त सबै प्राइसहरूमा। 400 आयो त एकदम प्यानिक हुनुपर्छ मार्केटहरू त्यो प्राइसमा आउनुको लागि। नर्मल मार्केटहरूमा 400 आउनु अलिकति गाह्रो छ। सञ्जय दाइ मसँग बिस्तारै बिस्तारै थप्दै गरेर फोर अप्परमा चाहिँ नखेल्ने हो कि जस्तो लाग्छ है म चाहिँ। अप्पर सस्तोमा पायो भने नखेल्ने स्टक नै भन्छु म चाहिँ। मुभ चाहिँ अब हाई क्यापहरू मार्केटमा एकदम ठुलो भोल्युम आइरहेको बेला, हाई क्याप मुभ भएको बेला अलिअलि मुभ चाहिँ हुन्छ, बट नखेल्ने स्टक मेरो साइडबाट अप्पर। अपीको बाइकको लागि अपी बाई गर्न सकिन्छ है, अपी बाई गर्न सकिन्छ। 290 राम्रो प्राइस छ है अपीको लागि, 97 रहेछ अपी राम्रो प्राइस। एचपिसीको बोनस सेयर कहिले आउँछ थाहा भएन त्यो कुरा मलाई। जिसिए नाइस thank you. जिसिएल के भने बाइजोनमा आएको त्यो बाइजोनमा त कति स्टक हुन्छ, कति स्टकहरू हुन्छ है, तर बाइजोनबाट फर्किने, छिटो फर्किने, राम्रो प्रफिट दिने स्टकहरू चाहिँ किन्ने हो है। सो जिसिएलमा राम्रो पोटेन्सियल देख्नुहुन्छ भने अफकोर्स यही लेभलहरूमा बाई गर्न चाहिँ सकिन्छ, बट म चाहिँ सिमेन्ट कम्पनीहरूमा त्यस्तो ठुलो पोटेन्सियल देखेको छैन। जिसिएलको लक इन पनि एकदम नियर होला जस्तो लाग्छ है मलाई, जिसिएल सोनाहरूको 2-4 महिना 5-6 महिनाभित्रमा। सो त्यतातिर पनि विचार गर्ने। यति धेरै दुःख गरेर भिडियो बनाउनु भएको छ, किन डिसलाइक गर्नु ए, त्यसो लाइक गर्नु है, धन्यवाद। जिएफएल के दुइटै है, मेरो साइडबाट दुइटै, मसँग जिएफएल पनि छ, एसएचएल पनि छ। एसएचएल के भयो आज, मैले त हेर्दा हेरेको छैन। हिजो कति हो, 94 पोइन्ट कतिमा आएको थियो, पाएको थियो, आएको थियो भन्दा होइन, आज 98 रहेछ। ठिक छ, एसएचएल त मनपर्ने। 300 भन्दा तल चाहिँ बिस्तारै बिस्तारै किन्न सुरु गरेको नि। म 98 पनि किनेको हो, अस्ति 95मा पनि किनेको हो, 94मा पनि किनेको हो। एनआइसिएल बिएचएल फेरि पैसा फ्री छु हुने हो कि पोटेन्सियल देख्ने स्टकमा हो एभरेज गर्ने, पोटेन्सियल नदेख्ने स्टकहरूमा त स्टप लस गरेर एक्जिट नै हेर्ने हो। अहिले त्यस्तो मुभ चाहिँ छैन, तर एकदम सेफ स्टक चाहिँ हो एनआइसिएल बिएचएल है, एभरेज गर्न पनि सक्यो, कस्ट एकदम हाई छ भनेपछि। तर म त नखेल्ने स्टक है अहिलेको टाइम फ्रेमहरूमा, सस्तो चाहिँ छ, किनेर 2-4 वर्ष राखिदिन्छु भनेपछि 2-4 वर्षमा एक न एकचोटि चाहिँ मुभ देला। अब एसएचएल कहिले प्रफिट आउने हो थाहा छैन, तर तपाईँको भोइस राम्रो लाग्छ सुनेर बस्ने, धेरै धेरै धन्यवाद। एसएचएलको त्यो हुन्छ प्रफिटहरू, राम्रो स्टक हो, त्यो तरिकाले राख्ने हो कि तपाईँले बढ्छ भनेर राख्ने भन्दा राम्रो स्टकहरू राम्रो माहौल बन्दाखेरि राम्रो स्टकहरू राम्रो प्राइसमा चाहिँ किनेर राखिहालौँ भन्ने तरिकाले चाहिँ मैले चाहिँ त्यसरी सोच्छु है। त्यो राम्रो मालहरू आएको बेला राम्रो स्टकहरू राम्रो प्राइसमा दिइरहेको बेला चाहिँ किनेर राख्ने है। अब भोलि नै चल्नुपर्छ पर्सि नै चल्नुपर्छ भनेर त्यस्तो आत्तिएर बस्न चाहिँ भएन, फेरि किनेर राख्ने। यो चाहिँ महँगो भयो, 221 चाहिँ कहाँ हामी त डिस्कर्डै जोइन गर्नु त, हजुरले डिस्कर्ड जोइन गर्दाखेरि कतिले त्यो दिन फाइल राख्नु भएको, तपाईँले किनेको दिन फाइल राखेको होला, हाम्रै ग्रुपकै केटाहरू खाएको होला हजुरले। यसो गरी लभ ब्रेकको लागि thank you. एसएसएचएल अनि बेस्ट केस सिनेरियो पनि 310 भन्दा माथि त हाल्ने, 300 बेस्ट केस सिनेरियो मार्केट एकदम राम्रो हुन लाग्यो भने पनि 310 भन्दा त तल नै किन्ने हो, 310 भन्दा माथि त एक रुपियाँ पनि हाल्ने होइन भनेको थियो हामी, तर 300कै भन्दा तल पाइरहेको छ, झन् राम्रो कुरा। एसएसएचएलको कुरा भइसक्यो। टिटिएल पोजिसन होल्ड गर्नु है अहिले आज राम्रै म जुन स्टकहरू फेरि पनि यो इन्डेक्सहरू हिजो हामीले कुरा गरेको थियौँ है, सबै स्टकहरू एसएआइएल एसएपिएनएलहरू यिनीहरू एकदम बढेको जस्तो लाग्छ, तर फेरि यिनीहरू पनि मुभ चाहिँ हुन्छ। रिडीहरू यो स्विङहरू आइरहेको बेला आउने दिनहरूमा एउटा स्विङ एक्सपेक्ट गरिरहेको छ, त्यो स्विङहरूमा त यस्तो यस्तो स्टकहरू फेरि पनि ऱ्यापिड मुभहरू चाहिँ हान्छ, बट फेरि पनि हायर फेजहरूमा डिस्ट्रिब्युसनको लागि यो ऱ्यापिड मुभ पछि चाहिँ स्लो हुन्छ भन्ने कुराहरू चाहिँ गरेको थियौँ है। त्यो यही टिटिएलमा पनि लागु हुन्छ, टिटिएल, एसआइएल, एसआइपिएनएल, रिडी, एकेजिसिएल यस्तो लास्टमा मुभ दिएको स्टकहरू पनि। तर सेटअप फेरि एन्ट्री भेटाउनु गाह्रो हुन्छ, त्यसले पो गाह्रो बनाउँछ। अल इन्जोय गरेर बसियो sir, let's see after election, ATH is also close. म पनि मेजोरिटी चाहिँ मार्केटमा छु है, फुल्ली इन्जेक्ट चाहिँ कहिले पनि हुँदैन है। अरू स्टकहरूमा हरेक दिन नयाँ नयाँ अपर्च्युनिटी भेटिरहेको हुन्छ अनि हरेक दिन नयाँ नयाँ स्टकहरूमा चाहिँ खेल्न परिरहेको हुन्छ है। कामै यही नै हो, फुल टाइम यही गर्ने हो। सो फुल्ली इन्जेक्ट चाहिँ कहिले पनि हुँदैन, बट मेजोरिटी एक्जिट चाहिँ छु, त्यति भन्न चाहिँ सक्यो। एकेपिएल ठिक छ, रेडी राइजहरूमा चाहिँ एक्जिट हेर्ने हो कि 310 320को लेभलहरू पुग्न सक्यो, त्योमा चाहिँ एक्जिट हेर्थेँ मैले चाहिँ। पूर्णबहादुर लभ ब्रेकको लागि thank you. ल आज मलाई भन्नुपर्ने यति नै थियो है। सबैलाई मार्केटमा भोल्युम लो आइरहेको छ, बोर भइरहेको होला, बट राम्रो चाहिँ देखिरहेको छ है। मार्केटमा पैसा लगाउने टाइम चाहिँ यही नै हो, तर स्टक हेरेर राम्रो प्राइस राम्रो लेभलहरूमा है। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।